नेपालको स्विजरल्यान्ड दोलखाको जिरी बजारबाट म झलक राणाको नमस्कार। आदरणीय दर्शक, हामी आज देशको कुरा गर्दाखेरि आज देश जिरी बजारबाट देशलाई हेर्दाखेरि आज देश निर्वाचनमय भएको छ, देश आज चुनावमय भएको छ। हामी सबैलाई चुनाव चाहिएको थियो, हामी सबैलाई निर्वाचन चाहिएको थियो, होइन? आयो 84मा आउनुपर्ने चुनाव निर्वाचन आज 82मै आयो। फागुन 21 2082 फागुन 21 गते निर्वाचन हुँदैछ देशमा। देशले अब जेनजी विद्रोहपछि निर्वाचन पाएको छ। के पाएको छ? निर्वाचन। सबैलाई निर्वाचन चाहिएको थियो, नेतालाई निर्वाचन चाहिएको थियो, प्रधानमन्त्री जस्तो गरिमा भए पदमा बसेको मान्छेलाई पनि चुनाव 84को तयारी गर्नुपर्ने थियो। आयो, अब के गर्ने? चाहिएको थियो होइन निर्वाचन, अब के गर्नुहुन्छ? जुन किसिमको निर्वाचन समय अवधिभन्दा समय अगावै 2 वर्ष बाँकी छँदै अथवा अझै पनि 14-15 महिना बाँकी छँदै निर्वाचन हुने भएको छ। जुन किसिमको नेपालमा जेनजी विद्रोह आयो, आज हाम्रा नेताहरूका कारणले जेनजी विद्रोह जन्मियो। 2082 भाद्र 23 र 24 गते जुन किसिमको विद्रोह भयो त्यो हाम्रा नेताहरूको कारणले, नेताहरूले आज जनतालाई डेलिभरी दिन नसकेको कारणले, जसरी आज हाम्रा नेताहरूले जनतालाई सुशासनको प्रत्याभूति, आज विकासको अनुभूति, गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारको कुरा ग्यारेन्टी गर्न नसकेको कारणले आज देशमा एकदमै सबैतिर भ्रष्टाचारै भ्रष्टाचार भएपछि आज युवाहरू सडकमा आए। नेपालका दलहरूलाई आज चुनावमा जाँदा हम्मे हम्मे हुने भएको छ। अब हामी निर्वाचनमा जाँदै गर्दाखेरि अब कस्तो निर्णय लिने? अब हामी निर्वाचनमा समय अवधिभन्दा पहिल्यै निर्वाचनमा गइसकेका छौँ। जसरी निर्वाचन समयमा हुनुपर्थ्यो तर अगाडि नै भयो। अझै धेरै काम गर्न छाडेर हाम्रा नेताहरू निर्वाचनको तयारीमा जुटेका थिए। पहिल्यैदेखि हामी आत्तिएका थियौँ क्या, धेरै आत्तिएका थियौँ। एउटा गाउँतिर भनाइ छ, मान्छे आत्तिएको राम्रो हुँदैन। आज हाम्रा नेताहरू आत्तिए, भ्रष्टाचार गर्दा गर्दै आज कर्याप झ्याप पक्रिने सम्भावना भयो र नेताहरूको जुन किसिमको कामले गर्दा आज जनतालाई चाहिँ सह्य भएन र सडकमा आए। भाद्र 23 र 24 गते जसरी सडकमा आए जनताहरू, युवाहरू, आज देश परिवर्तन गर्नका लागि जसरी अब भाद्र 23-24 को जनलहर जुन जेनजी युवाहरू सडकमा आए, उनीहरूको मागहरू जायज थिए। तिमीहरूले चाहिँ यो देशमा भ्रष्टाचार मात्रै गरेर त्यहाँ कुर्सीमा बस्ने भनेर जुन किसिमको आवाज उठाए र सोसल मिडिया बन्दको कारणले झनै उग्र भए र आफ्नो ज्यान पनि दिन तयार भए। आज 75-76 जना युवाले ज्यान गुमाउनु परेको छ। हामी ती ज्यान गुमाएका प्रति, शहीदहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ कि आज तपाईँहरूको बलिदानले यो देशमा शान्ति, सुव्यवस्था, भ्रष्टाचार उन्मूल देश बनोस्, हामी यो कामना गर्दछौँ र समयमै शान्त तरिकाले फागुन 21मा चुनाव होस्। हामी यो दोलखाको यति सुन्दर बजारबाट हामी यो देशवासीलाई अनुरोध गर्न चाहन्छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण आम मतदातालाई पनि हामी यसपालि अनुरोध गर्दछौँ कि तपाईँहरूले भन्नुहोस् कि घरमा रहेका आमा बुवालाई आज यो चाहिँ योग्य व्यक्ति हो, यस्तो योले चाहिँ यो काम गर्न सक्छ, जसले यो समाजको समस्या समाधान गर्न सक्छ, त्यसलाई मात्रै यसपालि जनताले भोट दिनेछन्। हामी यो अनुरोध गर्न चाहन्छौँ, आशा गर्दछौँ र अब जसले जित्छ उसले चाहिँ यो देशको जुन किसिमको समस्या छ त्यो समाधान गर्न सक्ने सक्षम योग्य युवा अथवा गर्न सक्ने, यो समस्या समाधान गर्न सक्ने नेता आउनेछ। हामी यो आशा गर्दछौँ भविष्यमा। र चुनाव पछि जुन किसिमको सरकार बन्छ त्यो एकदम मिलेर यो देशलाई चाहिँ समस्या समाधान गर्ने तरिकाले, सुशासन तरिकाले अगाडि बढ्नेछ। हामी यो आशाका साथ यो यति सुन्दर जिरी बजारबाट यो अनुरोध गर्दछौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई आजको श्रृङ्खलाबाट म झलक राणा छुट्टिन्छु। नमस्कार, जय नेपाल, जय देश।